सोच्नुहोस् एकपटक, एक दिन बिहान आँखा खुल्छ तर यो पृथ्वीको बिहान होइन। बाहिर हेर्नुभयो, आकाश रातो छ, हावा छैन, सास फेर्न मिल्ने, सूर्य देखिन्छ तर सानो, चिसो, जसरी बादलले ढाकेको दिनमा देखिन्छ। र पृथ्वी हाम्रो घर त्यो आकाशमा एउटा सानो निलो बिन्दु मात्र हो। यो सपना होइन, यो मंगल ग्रह हो। मानव जाति लाखौं वर्षदेखि पृथ्वीमा बाँच्यो, तर एउटा दिन आउँदैछ जब हामी मंगललाई घर बन्न थाल्नेछौँ। त्यसपछि के हुन्छ? एक वर्षमा, 10 वर्षमा, 100 वर्षमा मंगलमा बस्ने मानिस अझै मानिस नै रहन्छन् वा केही यस्तो हुन थाल्छ जुन हामीले कल्पना पनि गरेका थिएनौँ। र आजको भिडियोको अन्त्यमा म तपाईलाई एउटा प्रश्न सोध्नेछु जसले तपाईलाई रातभर सोच्न बाध्य बनाउनेछ। अब लागौँ भिडियोतर्फ। कल्पना गर्नुहोस्, तपाई आखिर मंगल ग्रहमा ओर्लिनुभयो, बाहिर पाइला टेक्नुभयो र पहिलो कुरा जुन महसुस हुन्छ, चिसो। यति गहिरो चिसो कि हाम्रा मनाङ, मुस्ताङ हिमालका सबै शिखरहरू पनि यसको अगाडि फिक्का लाग्छन्। मंगलको औसत तापक्रम छ -63 डिग्री सेल्सियससम्म र जाडोमा 125 सम्म तल झर्छ। सूर्य देखिन्छ तर सानो, पृथ्वीमा जति उज्यालो हुन्छ त्यसको आधा मात्र। जसरी बादलले ढाकेको दिनमा सूर्य मधुरो बल्छ त्यस्तै। र एकपटक फर्केर हेर्नुभयो, आकाशमा एउटा सानो शान्त निलो बिन्दु हो, त्यो हो पृथ्वी। हाम्रो पुरा इतिहास, हाम्रा परिवार, हाम्रा सम्झनाहरू, हाम्रा बाल्यकालहरू, पाटन दरबार, पशुपतिनाथ, बागमतीको किनारा, सबै त्यो एउटा बिन्दुमा। दूरी कति छ? औसतमा 22.5 करोड किलोमिटर। रेडियो सिग्नल पठायो भने पुग्नै 12 मिनेट, जवाब फर्केर आउन अर्को 12 मिनेट। पहिलो दिन सबैभन्दा ठुलो सत्य थाहा हुन्छ, तपाई साँच्चीकै एक्लो हुनुहुन्छ। तर एक्लोपन मात्र समस्या होइन, असली समस्या भर्खरैबाट सुरु हुन थाल्छ। मंगलमा पाइला राख्नुभयो र तपाईको शरीरले तुरुन्त थाहा पाउँछ, यो ठाउँ पृथ्वी होइन। मंगलको ग्राभिटी पृथ्वीको भन्दा जम्मा 38% छ। सोझो भाषामा पृथ्वीमा तपाईको तौल 70 किलो छ भने मंगलमा तपाई जम्मा 27 किलो हुनुहुन्छ। पहिला रमाइलो लाग्छ, हल्का महसुस हुन्छ, उफ्रिन सजिलो, सामान पठाउन सजिलो। तर महिनाहरू बित्दै जान्छन् र शरीरले आफैलाई बदल्न थाल्छ। हड्डी। पृथ्वीमा ग्राभिटीले हड्डीलाई निरन्तर काम गर्न बाध्य बनाउँछ र त्यसैले हड्डी बलियो रहन्छ। मंगलमा त्यो प्रेसर घट्छ। वैज्ञानिकहरूले अनुमान गर्छन् मंगलमा बस्ने मानिसको हड्डी बिस्तारै पातलो र कमजोर हुन थाल्छ। आइएसएसमा 6 महिना बिताएका एस्ट्रोनोटहरू फर्किँदा उनीहरूको हड्डी 2% सम्म कमजोर भइसकेको हुन्छ। 2%। अब बुझौँ मंगलमा वर्षौं बस्यो भने मांसपेशी। ग्राभिटी कम भएपछि शरीरले मांसपेशी मेन्टेन गर्ने कारण कम देख्छ। बिस्तारै मस्क्युलर मास घट्न थाल्छ। नियमित एक्सर्साइज गरे पनि पूर्ण रूपमा रोक्न सकिँदैन। मुटु। पृथ्वीमा मुटुले ग्राभिटी विरुद्ध रगत पम्प गर्नुपर्छ। मंगलमा त्यो काम सजिलो हुन्छ, तर यसै कारण मुटु पनि कमजोर हुन थाल्छ। जसरी कुनै पनि मांसपेशी काम नगरे सुक्छ। शरीरको आकारसम्म कम ग्राभिटीमा रिडदाहाट सोझिएर हुन्छ। मानिस अति अग्ला देखिन सक्छन्। पृथ्वीको कम्प्रेसन नभएकाले अन्तरिक्षमा गएका एस्ट्रोनोटहरू फर्किँदा 2 देखि 3 सेन्टिमिटरसम्म अग्ला भएर आउँछन्। हालका अनुसन्धानले यो पुष्टि गरिसकेको छ। यी त सबै भौतिक परिवर्तन हुन्।
देख्न सकिन्छ, नाप्न सकिन्छ, तर सबैभन्दा ठुलो खतरा देखिँदैन, छोइँदैन, महसुस हुँदैन र त्यही सबैभन्दा घातक हो। पृथ्वीमा हामी सुरक्षित छौँ किनभने पृथ्वीको वरिपरि एउटा अदृश्य ढाल छ, म्याग्नेटिक फिल्ड। यसले हाम्रो ग्रहलाई ब्रह्माण्डबाट आउने खतरनाक रेडिएसनदेखि बचाइराख्छ। मंगल ग्रहमा त्यो ढाल छैन। मंगलको म्याग्नेटिक फिल्ड लगभग शून्य बराबर छ। वायुमण्डल पृथ्वीको 1% मात्र। त्यसैले ब्रह्माण्डका हरेक दिशाबाट आउने cosmic rays, solar wind, solar flares सबै सिधै मंगलको सतहमा आइपुग्छन्। नासाको क्युरोसिटी रोभरले मापन गरेको छ, मंगलको सतहमा रेडिएसन लेभल पृथ्वीको भन्दा 100 गुणा बढी छ। अब बुझौँ यसको मतलब के हो मानव शरीरका लागि। डिएनए ड्यामेज। हाम्रो प्रत्येक कोशिकाभित्र रहेको जेनेटिक मेटेरियल सबै जीवनको आधार। रेडिएसनले त्यसलाई बिगार्न सक्छ। एकपटक डिएनए ड्यामेज भयो भने क्यान्सरको जोखिम बढ्छ, प्रतिरोध क्षमता कमजोर हुन्छ र दीर्घकालमा अरू जटिल रोगहरू देखा पर्न सक्छन्। केही अनुसन्धानहरूले भन्छ, मङ्गलमा एक वर्ष बस्दा मानिसको लाइफ टाइम क्यान्सर रिस्क उल्लेखनीय रूपमा बढ्छ र यदि सोलार फ्लेयर्स आयो भने त्यो दिन सूर्यले एकैपटक ठुलो मात्रामा रेडिएसन छाड्छ। मङ्गलमा त्यो अनुभव गर्नु भनेको केही घन्टामा जीवनभर बाँच्न सक्ने रेडिएसन सीमा नाघ्नु। यसै कारण वैज्ञानिकहरूले भन्छन्, मङ्गलमा कोलोनी अन्डरग्राउन्ड हुनुपर्छ, चट्टान र माटो मुनि, जहाँ रेडिएसन पुग्न सक्दैन। तर सोच्नुहोस्, धरातल मुनि बाँच्ने मानिस, सूर्य नदेख्ने, खुल्ला आकाश नदेख्ने, घाम नताप्ने, त्यसले मानसिक रूपमा के गर्छ होला? अन्तरिक्ष विज्ञानीहरू भन्छन्, मङ्गल मिसनको सबैभन्दा ठुलो चुनौती प्राविधिक होइन, मानिस हो। सोच्नुहोस्, परिवारसँग कुरा गर्न मन लाग्यो, फोन उठाउनु भयो, म्यासेज पठाउनु भयो र जवाब आउन कम्तीमा 24 मिनेट लाग्छ। राम्रो दिनमा, खराब दिनमा 44 मिनेट। आमा, म ठिकै छु र 24 मिनेटपछि उत्तर आउँछ, छोरा, खाना खायौ? यो कन्भर्सेसन होइन, यो चिठी हो। र यस्तो चिठी महिनौसम्म। दीर्घकालीन आइसोलेसनले मस्तिष्कमा गहिरो असर गर्छ। यो अनुसन्धानले बारम्बार देखाइसकेको छ। डिप्रेसन आउँछ, एन्जाइटी बढ्छ, साना साना कुराले पनि झर्को लाग्न थाल्छ, निर्णय लिने क्षमता कमजोर हुन्छ। नासाले आइएसएसमा 6 महिना बस्ने एस्ट्रोनोटहरूमा यो देखेको छ। फर्किएपछि उनीहरूले भनेका छन्, सबैभन्दा गाह्रो शरीर दूरी होइन, मानसिक एकाकीपन हो। मङ्गलमा समूहमा बस्यो भने पनि त्यो समूह धेरै सानो हुन्छ, 5 जना, 10 जना, बढीमा केही दर्जन। वर्षौँसम्म तिनै मानिसहरूसँग एउटै टन्नेलमा, एउटै रुटिनमा, र एकपटक झगडा भयो भने बाहिर निस्कने ठाउँ छैन, रेडिएसन छ, भाग्ने ठाउँ छैन। यसै कारण मङ्गल मिसनका लागि मनोवैज्ञानिक स्टेबिलिटी सबैभन्दा महत्त्वपूर्ण सिलेक्सन क्राइटेरिया मध्ये एक हो। तर यति सबै कुरा एउटा अप्सनमा आधारित छ। मङ्गल जाने मानिस पृथ्वीमा हुर्किएको हुन्छ। यदि त्यो नभएर मङ्गलमै जन्मिएको भए? यो प्रश्नले वैज्ञानिकहरूलाई वर्षौंदेखि तडपाइरहेको छ। मंगल ग्रहमा एउटा बच्चा जन्मियो, आँखा खुल्यो र उसले पहिलो पटक देखेको संसार रातो आकाश, सानो सूर्य, चट्टानी धरातल। उसका लागि यही सामान्य हो, यही घर हो, यही संसार हो। तर उसको शरीर कस्तो हुन्छ? मंगल ग्रहको 38% ग्राभिटीमा हुर्किएको शरीर पृथ्वीमा हुर्किएको शरीरभन्दा फरक हुन्छ। हड्डी लामो हुन सक्छ किनभने कम्प्रेसन कम, मांसपेशी फरक ढाँचामा विकास हुन्छ, मुटु र फोक्सोको काम गर्ने तरिका फरक हुन सक्छ। र यो बच्चा एक दिन पृथ्वी जाँदा उसलाई पृथ्वी असह्य हुन्छ। पृथ्वीको ग्राभिटी उसको शरीरले कहिल्यै अनुभव नगरेको, एकदम भारी लाग्छ, हिँड्न गाह्रो, सास फेर्न गाह्रो।
मुटुले काम गर्न गाह्रो। वैज्ञानिकहरूको अनुमान छ, मङ्गलमा जन्मिएको र हुर्किएको मानिस सायद कहिल्यै पृथ्वी आउन सक्दैन। पृथ्वी उसका लागि एउटा होस्टाइल प्लानेट जस्तो हुन्छ। रोक्नुहोस् एकछिन, यसको अर्थ के हो? त्यसको अर्थ ऊ मङ्गलमा जन्मियो, मङ्गलमा नै बाँच्छ र मङ्गलमा नै मर्छ। पृथ्वी उसको इतिहासको किताबमा पढिने ठाउँ हुन्छ, उसका बाजे बजैको जन्मथलो, तर उसले आफ्नो जीवनमा कहिल्यै छुन नपाउने ठाउँ। र पुस्ता पछि पुस्ता यही हुँदै गयो भने मङ्गलका मानिसहरू पृथ्वीका मानिसहरू भन्दा जैविक रूपमा फरक हुन थाल्छन्, बिस्तारै, प्रत्येक पुस्तासँगै। यो विज्ञान कल्पना होइन, यो इभोल्युसनको नियम हो। वातावरण बदलिँदा जीव बदलिन्छ। यो डार्विनले 200 वर्ष अघि नै देखाइसकेका थिए। तर यो सबै कहाँ पुग्छ? 100 वर्षपछि मङ्गल कस्तो हुन्छ? दशकहरू बित्छन्, पहिलो सेटलमेन्ट सुरु हुन्छ। Dome shaped structure, underground tunnel, oxygen generator जसले मङ्गलको CO2बाट अक्सिजन निकाल्छ। यो कल्पना होइन। नासाको मोक्सी एक्सपेरिमेन्टले सन् 2021मा मङ्गलमा नै अक्सिजन उत्पादन गर्ने परीक्षण सफलतापूर्वक सम्पन्न गरिसकेको छ। खाना ग्रिन हाउसमा उमार्ने। पहिले नै वैज्ञानिकहरूले मार्स लाइन सोइलमा केही बिरुवा उमार्ने प्रयोग गरिसकेका छन्। पोटेटोस, लिफी भेजिटेबल्स र सिन्थेटिक न्युट्रिसन पनि। बिस्तारै सेटलमेन्ट ठुलो हुन्छ। पहिला एउटा रिसर्च स्टेसन, अनि एउटा सानो टाउन, अनि एउटा सिटी। बच्चाहरू स्कुल जान्छन् अन्डरग्राउन्ड। शिक्षकहरू कहिलेकाहीँ पृथ्वीबाट भिडियो कल मार्फत पढाउँछन्, तर ती बच्चाहरूले पृथ्वी आफ्नै आँखाले कहिल्यै देखेका छैनन्। जब्स हुन्छन्, माइनिङ, कन्स्ट्रक्सन, मेडिकल रिसर्च। मङ्गलमा आइरन, निकेल र अन्य मिनरल प्रशस्त हुन्छ। साँझ पर्छ, मानिसहरू डमभित्र बस्छन्। आकाशमा दुई चन्द्रमा देखिन्छन्, फोबोस र डाइमोस, साना अनियमित आकारका, तर मङ्गलवासीका लागि परिचित र प्रिय। पृथ्वीबाट आएका मानिसहरू भन्छन्, यो सुन्दर छ, तर पृथ्वी याद आउँछ। मङ्गलमा जन्मिएका बच्चाहरू भन्छन्, यही सुन्दर छ, अरू के चाहिन्छ? र यहीँबाट सुरु हुन्छ एउटा ठुलो गहिरो प्रश्न। 100 वर्ष, त्यति समयमा धेरै कुरा बदलिन्छ। पृथ्वीमा बस्ने मानिसहरू आफ्नो संसारमा व्यस्त छन्। क्लाइमेट चेन्ज, रिसोर्स प्रब्लम, राजनीतिक। पृथ्वी बदलिरहेको छ। मङ्गलमा बस्ने मानिसहरू पुस्तौँदेखि रातो ग्रहमा छन्। उनीहरूको संस्कृति बदलिएको छ, उनीहरूको भाषा बदलिएको छ। पृथ्वीका भाषाहरूसँग मङ्गलका आफ्नै नयाँ शब्दहरू मिसिएर उनीहरूका मूल्य बदलिएका छन्। पृथ्वीका मानिसहरूले प्रकृति, हरियाली, खुल्ला आकाश र स्वतन्त्रलाई माया गर्छन्। मङ्गलका मानिसहरूले कम्युनिटी, रिसोर्स म्यानेजमेन्ट र एकतालाई जीवन मान्छन्, किनभने मङ्गलमा एक्लै बाँच्न मिल्दैन। सबै मिलेर नबाँचे कोही बाँच्दैन। र शरीरमा 100 वर्ष इभोल्युसनको हिसाबले कम हो, तर जेनेटिक एडाप्टेसनको सुरुवातका लागि पर्याप्त हुन सक्छ। Bone density, cardiovascular system, muscle structure सबैमा सटल तर मेजरेबल फरक। र पनि आउँछ सबैभन्दा ठुलो प्रश्न, जसको उत्तर वैज्ञानिकसँग अहिले छैन। के पृथ्वीका मानिस र मङ्गलका मानिसले एक दिन एक अर्कालाई सेम स्पिसिस भन्न छाड्नेछन्? होमो सेपियन्सको एउटा नयाँ ब्रान्च, होमो मार्टियान्स। यो स्पेकुलेसन हो, तर यो अनफाउन्डेड स्पेकुलेसन होइन। इभोल्युसनले यसरी नै काम गर्छ। एउटा पपुलेसन अर्कोबाट हजारौँ किलोमिटर टाढा गयो, फरक वातावरणमा बस्यो र पुस्तापछि पुस्ता दुई फरक बायोलोजिकल पाथ। मानव जाति त्यो बाटोमा हिँड्न लागेको छ। आजबाट ठिक 100 वर्षपछि एउटा बालक मंगल ग्रहमा हुर्किँदैछ। उसले कहिल्यै पृथ्वीको माटो छोएको छैन, वर्षाको पानी महसुस गरेको छैन, हरियो पहाड देखेको छैन, बागमतीको बगर, धरहराको छाया, पशुपतिनाथको घन्टीको आवाज, यी सबै उसका लागि पुरानो किताबका कुरा हुन्, तर उसले आफ्नी आमाबाट एउटा कथा सुनेको छ। हाम्रा पुर्खाहरू एउटा निलो ग्रहमा बाँच्थे, त्यहाँ नदी थिए, जङ्गल थिए, आकाश निलो थियो। उसले सोध्छ, आमा त्यो ग्रह कहाँ छ? आमाले आकाशतिर औँला देखाउँछिन्, एउटा सानो शान्त निलो बिन्दुतिर। त्यहाँ। मानव जाति एउटा प्रजाति हो जसले लाखौँ वर्ष एउटै ग्रहमा बाँच्यो, तर आउने 100 वर्षभित्र हामी बहुग्रहीय प्रजाति बन्न थाल्छौँ र त्यो परिवर्तनसँगै मानव भनेको के हो, घर भनेको के हो, आफ्नो भनेको के हो, यी सबै परिभाषाहरू बदलिन थाल्छन्। पृथ्वी हाम्रो सुरुवात हो, मंगल हाम्रो अर्को अध्याय र अन्तिम अध्याय कहाँ लेखिन्छ त्यो अझै थाहा छैन।